मेरो स्कुटर यस्तो गति भएछ। ओ my God, safe चाहिँ एकदमै धेरै सेफ भएछ। सो यस्तो तरिकाले सेफ भएछ। कस्तो दामी जङ्गल है, खतरा छैन त जङ्गल। वा कस्तो नेचुरल यार, नेचर भनेको नेचर हो के गर्नु अब। यहाँबाट यसरी जाँदै हुनुहुन्छ। आउनु होइन छैन। दर्शन नमस्ते, hello everyone, welcome back to our YouTube channel. साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मायाबाट स्वागत गर्न चाहन्छु। साथीहरू, हामी आज जाँदैछौँ बुढाबुढी घुम्न होइन, भन्दा पनि एउटा कामले जाँदैछौँ। अब कहाँ जाँदैछौँ भन्ने कुरो तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। बुढासँग पछाडि बसेर हिँड्नु साह्रै साथीहरू साह्रै मजा। अनि म चाहिँ पछाडि बसेर भ्लग गर्छु। मेरो बुढा चाहिँ कति मजा आउँछ है, मजा आउँछ। अँ हो, मेरो बुढो बोलेको सुनेको छैन होला साथीहरू होइन। अब उहाँको ध्यान चाहिँ ड्राइभिङ गर्नतिर छ होइन। सो त्यही भएको भएर म धेरै बोल्न लाग्दिनँ, डिस्ट्र्याक्ट हुन्छ, डिस्ट्र्याक्ट। सर कुदाउला रेलैमा कान्छी। हेलो, मलाई फेरि क्या मान्छेले हेरिरहेको छ नि साथीहरू, तर म हेर्दिनँ, म तपाईँहरूलाई हेरिरहेको छु। किन थाहा छ? You are my family. कुन सारा सारा रेलैमा सारा रेलैमा। डर लाग्छ क्या, नउडाउनु न बुढो, बिस्तारै बिस्तारै साह्रो डर लाग्छ क्या। सारा रेलैमा। यहाँ चाहिँ फेरि साथी है बाटो कच्ची रहेछ बुढो। ल अब कताबाट जाने, बाटो बिग्रेछ रहेछ, बाटो त यस्तो रहेछ, कसरी जाने यार। यता गएर यसरी बाटो भएको छैन, बाटो बिग्रेको रहेछ है। अब हामी फर्किनु पर्ने भयो, सबैजना गाडीहरू फर्किरहेको छ, जाँदैन फर्किरहेको छैन। यस्तो बाटो बन्दै रहेछ क्या यहाँनिर है, त्यही भएकोबाट फर्किनु उताबाट यसरी तलबाट यसो जाने बाटो छैन, तपाईँलाई थाहा छैन।
कताबाट? कहाँ छ मलाई थाहा छैन। कताबाट जानु?
अब बौद्ध निस्किनु पर्ने भयो, बौद्धपट्टिबाट भन्दा पनि यताबाट बाटो छ कि छैन सोधौँ ल।
गाडी आयो।
लु नि त, ल तपाईँ आउनु है त, स्कुटर कताउँछु भन्ने कुरो भयो होइन। अब म त बाटो हेर्दै गर्छु, बाटो एकदम खतम छ। अब दुईजना ड्राइभ गर्नु नमिल्ने भयो है, पर्दैन होला हौ, बाटो गर्छ भन्नुहुन्छ है। सो अब बाटो यहाँ हेर्नु पर्यो। नआउनु छैन छैन, यस्तो रहेछ। ए यहाँ त नहुने रहेछ है बाटो। यहाँबाट यसरी जाँदै हुनुहुन्छ है। अब मिल्छ कि मिल्दैन नि, अब मिल्छ कि मिल्दैन? अब हिँड्न चाहिँ हिँड्यो है। यहाँ यस्तो भइरहेको छ, बाटो चाहिँ बन्दैछ नि त, हामी फेरि गलत बाटोमा आएछौँ। बा माथि पनि त्यस्तै भएको छ कि गाह्रो भयो। पेटी पेटी जान त गयो, तर झर्ने कसरी भन्ने कुरा भइरहेको छ होइन। माथि ऊ बन्द छ, माथिका मान्छेहरू कसरी यस्तो छ क्या साथी है, हामीलाई थाहै भएन। हिँड्नु हिँड्नु उहाँ परबाट चढ्छु, यस्तो गाह्रो भएन है। कस्तो गलत बाटो आइएछ हौ भन्नु, यताबाट आउनु नहुने रहेछ, अघि थाहा भएन। अब कहाँ पुगिने हो थाहा छैन। बाबुलाई फेरि एक्लै छोडेको छौँ राजीवको घरमा। अब यता चाहिँ बाटो छ कि छैन थाहा छैन। यहाँनिर यस्तो बाटो बन्दै रहेछ क्या साथी है, यस्तो बाटो बन्दै रहेछ। अब हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। यताबाट चाहिँ यस्तो छ बाटो। यो बाटोबाट कता पुगिने हो केही पनि थाहा छैन। नयाँ बाटो हो, अब बुढोलाई थाहा छ कि बाटो, मलाई चाहिँ थाहा छैन। लु त्यो चुरोट खाएपछि चाहिँ अब मलाई गनाउँछ नि त बुढो।
देखाइदिउँ त्यो भिडियोमा कसरी खानुहुन्छ भने देखाउनु अरे। लु जाऊँ यो आया, लु जाऊँ बनायो। बिस्तारै कुदाउनु है, अब बाटो कता हो थाहा पनि छैन। नयाँ बाटो आइएको छ है, सधैँ हिँड्ने बाटो कता हिँड्नु भएको यो बाटो? हिँडेको छ। ल ल जहाँ भए पनि हिँड्नु, म पुगे भएन भन्नुहुन्छ। ओके छ त बुढो, ओके छ। बल्ल फाइनली साथी है आइयो डेस्टिनेसन। यो बाटो चिन्ने ठाउँ, हामीले चिनिरहेको बाटो चाहिँ आयो। घुम्दा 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 यो काठमाडौँको गल्ली त के साह्रो हो, न राम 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 राम, चिन्नै गाह्रो चिन्नै। हामी साथीहरू कहाँ हिँडेको भने नि, हामी गोकर्ण हिँडेको होइन। अनि त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो स्कुटर छ क्या, हाम्रो त स्कुटर थियो होइन। अब स्कुटरको अवस्था हिजो उहाँले हेर्नु भएको छ अरे, मलाई भन्नुभएको छैन कस्तो के छ भन्ने कुरो। अब म हिँड्नु उयो गरेर हेर भन्नुभएको छ। सो अब त स्कुटरलाई के गर्ने कस्तो गर्ने अब के गरेर म तपाईँहरूलाई देखाउँछु होइन। अब यति माया लागिरहेको छ मलाई त स्कुटरको है, कस्तो भएको होला के भएको होला। बिस्तारै कुदाउने न, म यहाँ बोल्दैछु क्या, बिस्तारै कुदाउने कुरो। शिवपुरी डाँडा होइन ड्याडी, के डाँडा भन्छन्? तारेभिर होइन। सो हामी चाहिँ आइपुग्यौँ तारेभिर। ओ my God साथीहरू हेर्नु कस्तो दामी सिन छ, खतरा सिन छ है, खतरा सिन छ। मलाई चाहिँ खतरा दामी लाग्छ। यता कता जस अब बस्न त एकदमै राम्रो हो, तर अब के गर्नु टाढा भयो है। अनि ल यो चाहिँ तारेभिर है साथी, उयो देखेको त छ नि, ऊ यो चाहिँ तारेभिर। सरर बुढाबुढी हिँड्ने सरर। अब जाउँला रेलैमा माया। कस्तो दामी छ है। माथि पनि बाटो बन्दैछ, टालेको होला यो त, बाटो बन्दै भएर टालेको क्या।
बिग्रेको ठाउँ बनाएको, भत्केको ठाउँ बनाएको हो कि?
हजुर ए भर्तीको ठाउँ बनाएको भन्नुहुन्छ मेरो बुढाले। गोकर्ण कति वर्ष बसेँ साथीहरू, तर म त तारेभिर भन्ने ठाउँ यो देखेको तारेभिर छ नि, त्यहाँ म गएको छुइनँ। अनि यो जङ्गल यति दामी लाग्दैन मलाई, के गर्नु। बुढोलाई स्कुटर मागेर साथीसँग मागेर लिएर आउनु भयो है, तर मलाई यो जङ्गलमा हिँडेर हिँड्न मन थियो। बुढो हिँडी हिँडी जान मन थियो मलाई यो जङ्गलमा, क्यार्नु र साथी क्यार्नु र। यहाँका साथी एउटा यस्तो ओह्रालो त म त ओह्रालोमा चढ्दिनँ, म त हिँड्ने हो। हेर्नु साथी जङ्गल, वाउ कस्तो नेचुरल यार, नेचर भनेको नेचर हो के, क्यार्नु। अब तपाईँ चाहिँ ध्यान नदिनु है बुढो मतिर, तपाईँ उतातिर ध्यान दिनु, म भ्लग गर्छु होइन। वा सिन हेर्दा यस्तो दामी सिन छ, तपाईँ नहेर्नु न, म चाहिँ यहाँ देखाइहाल्छु, भरे भिडियोमा देखाइदिइहाल्छु नि तपाईँलाई। यो जङ्गल हेर्दा कस्तो दामी छ। यो चाहिँ बिहान बिहान मर्निङ वाक गर्ने ठाउँ हो। यहाँनिर चाहिँ होइन मान्छेहरूले मर्निङ वाक गर्छन् साथीहरू, मर्निङ वाक गर्छन्। ल बुढा हामी हनुमान चोकमा भेटौँ ल, म यो जङ्गलबाट जान्छु। ल रोक्नु रोक्नु रोक्नु, म चढ्दिनँ, म रोक्नु र रोक्नु, मलाई डर लाग्छ, रोक्नु रोक्नु, लु रोक्नु, रोक्दैन, रोकेन, रोक्नु रोक्नु। म त साँच्ची भनेको, म त यहाँ त चढ्दिनँ, आउनु तपाईँ। बिस्तारै जानु है बिस्तारै। यहाँ यस्तो ओह्रालो छ साथी, को चढ्छ बाइकमा, त्यो पनि थोत्रे बाइकमा। यस्तो स्कुटर छ, पुरानो स्कुटर छ। अनि म त त्यस्तोको साथी पछिबाट होइन डबल लोड भइसकेपछि होइन गाह्रो हुन्छ नि त त्यो कन्ट्रोल गर्न पनि। अनि त्यही भएको भएर यस्तो ओह्रालो छ क्या यहाँ त, कस्तो देखेको छ साथी होइन मलाई थाहा भएन, तर यो खतरा ओह्रालो छ। त्यही भएको भएर यो खतरा ओह्रालो भएको ठाउँमा चाहिँ हामी भरसक चाहिँ हिँड्नुपर्छ, खुट्टाले हिँड्नुपर्छ। खुट्टाले हिँड्यो भने त कम्तीमा होइन जोगिन्छ, तर मलाई बाइकमा चाहिँ साह्रै डर लाग्छ। यो ओह्रालो चाहिँ खतरा तरिकाले एकपल्ट हाम्रो झन्डै एक्सिडेन्ट पनि भएको छ क्या हामी गोकर्ण बस्दाखेरि चाहिँ। यस्तो ओह्रालो छ है। यो तपाईँहरूले यो होइन यो ओह्रालो नि साथी तपाईँहरूले राम्रो गरी नदेखे पनि होइन, यो चाहिँ खतरा ओह्रालो छ क्या, यस्तो छ क्या, यस्तो ओह्रालो छ होइन। अनि यहाँ चाहिँ एकदम जोगिएर हिँड्न पर्ने हुन्छ ड्राइभ गर्ने मान्छेले। वा कस्तो दामी जङ्गल है, खतरा छ होइन त जङ्गल। यो चाहिँ गोकर्णको जङ्गल हो। यहाँनिर चाहिँ पहिला पहिला हामी मर्निङ वाक गर्न आउँथ्यौँ होइन, घुम्न आउँथ्यौँ। अनि त्यसपछि त्यो बेला त म भ्लग गर्दिनँ थिएँ साथीहरू होइन, तपाईँहरूले थाहा नै पाउनु भएन। सो अब अहिले देखाउँछु नि त, अहिले देखाउँछु जङ्गल।
हाम्रो काठमाडौँमा पनि जङ्गलै जङ्गल छ होइन, भिरै भिर छ, पाखै पाखा छ, डुल्न पनि नपाएको त एउटाको ठाउँ भ्लग गर्नुपर्ने बाध्यता भएको होइन। तर अब डुल्न पाइँदैन, अब बुढो भएको बेलामा यसो जाउँ भन्ने कुरा भन्ने जस्तो पनि लाग्यो। अनि फेरि अब जानुपर्ने स्थिति पनि भयो क्या। म प्रायः जस्तो घरबाट निस्किँदाखेरि चाहिँ एउटा काम बेगर चाहिँ म हिँड्दिनँ, काम भएपछि मात्र म हिँड्ने हो होइन। त्यही भएको भएर काम भएपछि मात्र हो म हिँड्ने। यहाँ म तपाईँहरूलाई देखाउँछु ल कतिको ओह्रालो र कतिको उकालो छ भन्ने कुरो। यहाँ हेर्नु यस्तो ओह्रालो छ होइन, अनि उकालो चाहिँ यस्तो दामी उकालो छ क्या, दामी होइन, डरलाग्दो उकालो, भयङ्कर उकालो छ क्या। अनि त्यही भएको भएर म चाहिँ ओर्लिदिएको होइन। अनि डबल लोड भएपछि अब स्कुटर पनि पुरानो पुरानो अनि गाह्रो हुन्छ, त्यही भएको भएर म चाहिँ ओर्लिदिएको होइन। तर अहिले ओह्रालो हिँड्नु चाहिँ साह्रै मजा आउँछ यो ओह्रालोमा। फेरि फर्केर उकालो चढ्दाखेरि चाहिँ के भन्छन् अरे, बाउको बिहा देख्छु म चाहिँ है। मलाई एकदम गाह्रो हुन्छ उकालो चढ्नु चाहिँ, लास्टै गाह्रो हुन्छ, स्याहाँ स्याहाँ हुन्छु, पसिनै सरी हुन्छु है, लास्टै गाह्रो हुन्छ मलाई चाहिँ। फेरि बुढो जानु त भने, तर मेरो बुढो कहाँ निकै परै गएर पट्टिनु भएछ क्या नि, ओह्रालो त कटिसक्न लागिसक्यो है। मेरो बुढो चाहिँ कता कता जानुभयो अब, यहाँ बस्नु भनेको कहाँ हिँड्नुभयो, कहाँ गएर बस्नु भएछ। मेरो बुढो पर गएर बस्नु भएछ, हेर्नु न पर। मलाई हिँडाएको होला क्या, तडपाएको होला क्या, यस्तो हुँदैन। मैले क्या चुरोट खाएको देखाइदिउँ भनेको, देखा देखा अरे क्या। आयो गाह्रो। सब के गर्नु साथी है, धुम्रपान स्वास्थ्यको लागि हानिकारक त छ त, हामी के गर्नु। मेरो बुढो मान्नुहुन्न। मेरो बुवा बित्दाखेरि म 12 वर्षको थिएँ, त्यो बेलादेखिको खानु मन लागेको मलाई, त्यो बेलादेखिको मैले टेन्सन भएर खाएको, तैँले भन्दा छोड्छु भन्नुहुन्छ। अनि अर्थ त अब केही पनि नराम्रो हेबिट छैन मेरो बुढा होइन, जाँड रक्सी केही खानुहुन्न, एउटा चुरोट चाहिँ अब छोड्न मान्नु भएन। त्यही हो, अब उहाँ बसेर मजाले आराम दिएर बसिरहनु भएको छ होइन, मजाले मानेर यी। यहाँ पुरै एक्लै एक्लै बसेको देखाइदिउँ चुरोट खाएको यहाँ अन्त साथी। तर अन्त धुम्रपान स्वास्थ्यको लागि एकदमै धेरै हानिकारक छ, खाना हुँदैन भन्ने कुरो थाहा थिएन। गल्ली अब एकछिन बसौँ। आयाउ धेरै वर्षपछि बुढासँग घुम्दैछु म चाहिँ है। फेरि 2 वर्ष घुम्न पाइँदैन, सो गाह्रो भयो, लास्टै गाह्रो भयो। हेलो चुरोट म्यान, अब तपाईँलाई म यहाँ युट्युबमा राखिदिन्छु अनि सबैले कमेन्ट गर्छन्, अनि तपाईँ छोड्नुहुन्छ होइन। ल जाने हो, ल ल जाऊँ बिस्तारै है। गाह्रो छ साथी, गाह्रो छ, मलाई एकदम गाह्रो छ। अब गोकर्ण आइसकेपछि गोकर्णेश्वर महादेव मन्दिर त नदेखाउनु त कुरो भएन साथीहरू, तर हामी भित्र पस्न चाहिँ हुँदैन। हामीलाई चाहिँ अब 13 दिनसम्म कि खै कति दिनसम्म चाहिँ टिका परेको छ अरे होइन। गाडी पछाडि डर लाग्छ मलाई, एकदमै डर लाग्छ। धुलो अहिले 13 दिनसम्म खै दुःख परिन्जेल चाहिँ मन्दिर जानु हुँदैन अरे। गोकर्णेश्वर महादेव टेम्पल है, यो देखेको सबैले दर्शन गर्नु होला। ल गोकर्णेश्वर महादेव टेम्पल यही हो, यहाँको प्रसिद्ध मन्दिर हो होइन। यहाँ पनि सतीदेवीको चाहिँ खै के झरेको अरे होइन, सो त्यही भएर यो चाहिँ गोकर्णेश्वर महादेव मन्दिर उत्तर वाहिनी पनि भन्छन् यो मन्दिरलाई चाहिँ। उत्तर गया रहेछ, सरी गाइस, उत्तर गया है यो मन्दिरलाई चाहिँ उत्तर गया पनि भन्छ। यहाँ उत्तर गया लेखेको छ। सो हामी आइपुग्यौँ ग्यारेजमा होइन। यहाँनिर चाहिँ हाम्रो स्कुटर छ। अब स्कुटर कुन गतिमा छ भन्ने कुरा हो क्या। कहाँ छ बुढो? पछाडि छ। गए साथी, गाह्रो भयो गाह्रो, जाऊँ न त, हिँड्नु न। अब म हेर्न जाँदैछु मेरो नयाँ नयाँ स्कुटर, पुरै नयाँ पुरै नयाँ।
त्यस्तो भएछ नयाँ।
राम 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 राम। ओ my God साथी हेर्नु त, मेरो स्कुटर यस्तो गति भएछ। ओ my God कस्तो। अनि यस्तो त दिएको थिएन होला त दाइ, यस्तो लिएर दिएको थियो हो। ओ my God, अनि केही पनि छैन त।
म त यस्तै हुन्छ, जताभावी फाल्नु
होइन, अनि यस्तो त थिएन होला त।
तल राखेको यस्तो हुन्छ।
हेर त त्यहाँनिर। अनि होइन यस्तै लिएर आएको थियो उनीहरूले बोकेर,
यहाँ ल्याएर
खोलेर राखेको थिएँ, त्यसले बनाएन।
अनि किन खोलेर नराख्नु भएको भए हुन्थ्यो? यो स्कुटरलाई नखोल्नु भएको भए हुन्थ्यो क्या। इन्जिनहरू पनि छैन।
छ त अगाडि टायरको उसमा
खोइ यो
त्यही अगाडि के तिम्रो अगाडि
ए अन्त साथी मेरो स्कुटर है, मैले सिधै छोडेको स्कुटर, मेरो बुढो जान्ने भएर अर्कालाई यो स्कुटर लिएर छोडेर यस्तो पारिदिनु भएछ। हेर त अब यसलाई के गर्नु दाइ? सिट अब यसको त बिल बुक अझै पनि छ मसँग होइन। अब राम राम
कहाँ छ यो? त्यो होइन, त्यो होइन,
यहाँ हेर्नु त कचडा भएछ। मलाई त 10,000 मागिरहेको थियो नि कबाडले त्यतिखेर, मैले नदिएर नि। त्यही अब चलाएर चलाउने भनेर तपाईँले नबेच भन्नुभयो, त्यही भएर राखेको हो नि त। ल हेर्नु त साथी स्कुटरको हालत, मेरो स्कुटर यस्तो भएको छ है, एकदमै मन रुन्छ होइन, एकदम दुःखमा किनेको स्कुटर थियो है।
युट्युबमा आउँछ।
अब यसलाई के गर्नु दाइ? लु भन्नु, यसलाई के गर्ने?
यसलाई अब कबाडीमा फाल्यो क्या
कति दिन्छ यसले?
है, बेला पनि 2-3 हजार जति।
बोलाइदिनु त,
अगाडि बोलाइदिनु है, दिएर जानु।
बोलाइदिनु त। हामी एकदम हतारमा छौँ होइन साथी। हेर्नु त मेरो स्कुटर यस्तो भएछ होइन। तपाईँ चाहिँ के बोकेर हिँडेको थियो?
यो टायर, यो टायर हो के
अनि टायर लिएर जानु त। बुढो मन रहेन तपाईँको यसो देखेर?
बनाइदिन्छन् होला भनेर भनेको, अब यस्तो गर्दैछन् के।
यस्तो हेर त यहाँनिर विश्वास गर्दा यस्तो भयो साथी है, यस्तो गति छ मेरो स्कुटरको, के गर्नु। यो स्कुटरको चाहिँ मलाई एकदमै धेरै माया लाग्छ साथी होइन। हामीले एकदमै दुःखमा है, हामीले एकदम थोर थोरै पैसा, हामीले सुरुमा यो स्कुटर बाँकी लिएर आयौँ, अनि पछिबाट एक महिनापछि हामीले थोर थोरै पैसा भेला गरेर तिरेको हो नि त। अनि त्यही भएर मलाई एकदम धेरै माया लागेको थियो। अनि मैले त्यहाँनिर हाम्रो आफन्तकोमा छोडिदिएको थिएँ होइन। अनि मेरो बुढोले चाहिँ फोन गरेर बनाउनु देऊ भनेर दिनुभएछ। अनि मैले उतिखेर पनि भनेको थिएँ अब म आउन भ्याउँदिनँ सानो बच्चासँग भन्दाखेरि अब लु लगेर बन्दै गर्छ नि त, सेफ हुन्छ भनेर यहाँ छोडेको होइन। तर अब सेफ चाहिँ एकदमै धेरै सेफ भएछ। सो यस्तो तरिकाले सेफ भएछ मेरो स्कुटर होइन।
यसको हक के छ कि
अब गाह्रो भयो, अब मेरो बच्चा हुर्क्यो, अब स्कुटर चलाउँछु भन्ने सोचेको थिएँ। सो अब यस्तो भयो मेरो स्कुटर होइन। ठिक, स्कुटर उ त्यो हो कि दाइ? कति लिनुहुन्छ?
सब खत्तम हुन्।
खतमै भयो, बर्बादै भयो, एकदमै खतम भयो, बर्बाद भयो होइन।
च्यानलको नाम के हो?
Mandu daily vlogs
कति पुगेको छ सब्सक्राइबर?
1.5K भर्खरै हो।
स्कुटर खाली खान्छ नानु है।
न
स्कुटर खालि
अब के के हो,
कति दिनु त दाइ?
कति दिनुहुन्छ त तपाईँ भन्नु न, कबाड मात्रै हो नि,
अब कबाडमा त धेरै धेरै आउँदैन, फलामको भाउमा आउनु।
कति दिनुहुन्छ त? कतिमा दिनुहुन्छ ल भन्नु नि त।
त्यो भन्नु मैले अब 17-18 चाहिँ भन्थेँ, एकैचोटि 2000 भन्नु तपाईँ।
जानु पुग्दैन।
भन्नु त कतिमा दिनुहुन्छ? तपाईँले कतिमा दिन सक्नुहुन्छ?
फलाममा जाने हो
त्यो 2000 नभन्नु होइन। तपाईँ पनि त्यो हामी पनि टाढादेखि आएको हो होइन। अब तपाईँ यहीँबाट जे हो, अब हाम्रो त यो त गयो होइन। मैले त यहाँनिर 2 पाङ्रा लिएर आएको, मेरो त 10 पाङ्रा भएछ होइन। अब तपाईँ कति दिनुहुन्छ त्यही हिसाबले कुरा गर्नु न।
बनाइदिएको हुन्थ्यो क्या त्यतिखेर, नम्बर भए नम्बर
बनाइदिनु भएको भएदेखि तपाईँलाई म पैसा दिन्थेँ क्या।
त्यो बुढो मान्छे नबनाएर भन्छ।
पैसा पठाइदिन्थेँ कि
तपाईँलाई होइन बनाइदिएको थियो भनेर जतन थियो भने म तँलाई तपाईँले भन्यो भने त अलिकति बढी नै पैसा दिएर जान्थेँ म।
जतनले राखिदिएको थियो भने भन्यो भने म थिइनँ यहाँ।
त्यो बुढो मान्छे नबनाएर राखिदिउँ भने अनि म पछाडि ल्याएर
अर्काले जेसुकै भन्छन् नि, तपाईँले आफ्नो कर्तव्य पुरा गरेको थियो भने तपाईँको पैसा ढिलो चाँडो आउँथ्यो।
उनीहरूलाई के मतलब यसको? अब मेरो पैसा परेको थियो, अब उनीहरूलाई के मतलब?
उनीहरूलाई के मतलब त्यस्तो कति आउन भ्याउनु भएको भएदेखि यो स्कुटर मलाई यहाँ ल्याएको भन्ने कुरो ल्याइसकेर कति दिन राखेपछि दाइले फोन गर्नुभएको थियो क्या, तपाईँले बनाइदिनु भएको थियो भने म हामी पैसा लिन बढी भएपछि
त्यो बुढो त्यो भयो 3-4 महिना बढी भयो।
3-4 महिना भयो म आउने आउने कुरा भएर चाहिँ स्कुटर बनाइदिनु भनेर चाहिँ भनेको, अब बिग्रेको छ भनेर बनाइदिनु भनेको, अब बनाएकै छन् क्या।
भयो त्यतिखेर नि।
भनी भयो।
राम्रो गरी बन्नेछ। अब यो स्कुटर चाहिँ अब मलाई एकदम धेरै माया लाग्छ है, एकदम धेरै क्या माया मेरो मनमा एकदमै। हामीले एकदम रहरले किनेको यही स्कुटर किनेर हामीले उयो गरेको होइन, सिकेको हो भनौँ न। स्कुटरले हामीलाई 4 वर्षसम्म साथ दिएको थियो, तर अब यस्तै यस्तै हो, अब के भन्नु अब शब्दै छैन भन्ने, यस्तो छ। दाइले एकदमै धेरै मलाई ठग्नुभयो
कहाँ ठग्यो?
होइन, एकदम धेरै ठग्नुभयो साथी, कमेन्ट गर्नु होला होइन।
यहाँ हाम्रो दाइलाई चाहिँ एकदम धेरै धन्यवाद है, खोजेर कारागुरुङ एकदम कचाकचुक भए पनि राखिदिनु भयो होइन। ल। सो गाइज है, हामी चाहिँ अब हिँड्यौँ। हाम्रो स्कुटर चाहिँ एकदमै खटारा भएको रहेछ। अब मामा पोलो नि त खोइ गर्नु त आमा मामा पोलो यार मजाले। ल ल, अब हामी गयौँ होइन। बिस्तारै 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 के हामी चाहिँ त्यहाँबाट पनि फर्किसक्यौँ साथी है। उताको कुरो अब यो अघि म हिँडेको ओह्रालो चाहिँ तान्छ कि तान्दैन स्कुटरले? तान्छ। लु म ओर्लिन्छ कि फेरि त्यहाँ माथि साह्रै डर लाग्छ साथी, मलाई साह्रै डर लाग्छ यो उकालो। बस्नै साथी, मैले एउटा चिज देखेँ यहाँ, बस्नु ल एकैछिन ल, म देखेँ। Oh my God, oh my God साथी, हेर्नु त यहाँ मैले यो ठाउँ देखेको छैन चाहिँ कस्तो दामी नि। यहाँ त पार्क जस्तो रहेछ, भित्र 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 भित्र, अनि माथि एउटा घर रहेछ है। यहाँ कस्तो दामी। म त गुफाको याद आयो क्या, बुढा गुफा जस्तै नि। आज पनि मेरो बुढाको फेस देखेन साथी है। यत्तिकै अब के गर्ने, यस्तै हो, यस्तै हो नि त हाम्रो पारा होइन। मैले पुरै रथ भनिरहेको थिएँ होइन, अनि मलाई त त्यहाँ मान्छेले कसरी हेरेको। सो हामी खाँदैछौँ चिसो,
एउटा चुरोट पनि दिनु न।
नखानु न हौ, दुइटा खाइसक्नु भयो त हौ।
कुन चुरोट? शिखर चुरोट।
चुरोट पनि। अब हिँड्दा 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 कति धेरै गाह्रो भयो नि त हामीलाई। अनि यहाँनिर बसेर चिसो खाएको। अब घर गइसकेपछि फेरि एउटा चिसो खानुपर्छ। आज त चिसो खाँदा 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 जति चिसो खाए पनि यो घामले सोसिरहेको छ, के गर्नु हो कि होइन बुवा भन्नु त? बुवाले बुझ्नै भएन, जति चिसो खाए पनि घामले खाइदिरहेको छ है भनेको। आए बिचरा बुवाले है हामीलाई यहाँ बस्नको लागि मुढा छोडिदिनु भयो। म बसिरहेको छु बुवाले छोडेको मुढामा। साथीहरू, मैले मेरो बुढाको जिउमा हेर्ने के के राखिदिएको, उताबाट आएपछि भक्कै निदाउनु भयो। म उठाउँछु ल। बुढो बुढो बुढो, के गरेको के गरेको?
दिनु न।
हँ,
सुत्यो हो,
किन सुतेको?
सुत्नु परेन।
जिउमा एकपल्ट हेर्नु त,
के गरेँ मैले?
कस्तो नथाहा पाएको?
ब्याड, यो ब्याड,
हँ, म ब्याड किन हौ?
यो डोर
कस्तो यत्रो थाहा पनि नथाहा पाएको तपाईँले? My God साथी,
खोइ चिसो ल्यायो,
चिसो खाने?
लिएर आइहाल्छु भने होइन,
ए उठ्नु नि त नि।
नउठी लिएर आउनु।
ल ल ल,